नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ। विश्वव्यापी रूपमा हामीलाई यतिखेर तपाई प्रत्यक्ष लाइभ प्रसारणमा हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्ण नेपाली मन, नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुबा सबैमा नेपालको सुन्दर नगरी झापाको दमकबाट प्रजिताको तर्फबाट न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। osnepal.com अमेरिकाको क्यालिफोर्नियामा यसको मुख्य कार्यालय रहेको छ। नेपालका विभिन्न ठाउँबाट, विश्वकै विभिन्न ठाउँहरूबाट हामी विभिन्न कार्यक्रमहरूका साथमा प्रत्यक्ष लाइभ प्रसारणका साथमा यहाँहरू समक्ष उपस्थित हुँदै आएका छौँ। यो समय भनेको स्वर्णिम प्रभात, जहाँ जीवन उपयोगी कुराहरू हामी गर्ने गर्छौँ र साथसाथमा तपाईँको राशिफलका संकेत र सम्भावनाहरू पनि प्रस्फुटन गर्दै आएका छौँ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ। हजुरको राशिफल भने प्रजिताले यसलाई वाचन गर्दै आएको छु। आज पनि मसँग एउटा भावना रहेको छ, पुरु लम्सालजीको भावना, एउटा गजल रहेको छ र यही गजललाई म यहाँहरू समक्ष प्रस्फुटन गर्न चाहन्छु। निदाएका बस्तीहरू बिउजाइदिन्छु एक दिन, निदाएका बस्तीहरू बिउजाइदिन्छु एक दिन र विचारको बारुद बिछ्याइदिन्छु एक दिन। निदाएका बस्तीहरू बिउझाइदिन्छु एक दिन र विचारको बारुद बिछ्याइदिन्छु एक दिन। कतै महलहरू छन्, कतै महलहरू छन्, कतै झुपडीहरू छन्, कतै महलहरू छन्, कतै झुपडीहरू छन्, विभेदको यो पर्खाल भत्काइदिन्छु एक दिन। कति दिन गर्ला रूपको घमण्ड चन्द्रमाले, आकाश नै सागरमा खसाइदिन्छु एक दिन। कतै महलहरू छन्, कतै झुपडीहरू छन्, विभेदको यो पर्खाल भत्काइदिन्छु एक दिन। कति दिन गर्ला रूपको घमण्ड चन्द्रमाले, आकाश नै सागरमा खसाइदिन्छु एक दिन। होसियार निमुखाहरूको, होसियार निमुखाहरूको अधिकार खोसिएला, होसियार निमुखाहरूको अधिकार खोसिएला, म सिंहदरबारमा आगो लगाइदिन्छु एक दिन। तिमी चुपचाप हेर मात्रै के के हुँदा रहेछन्, म यो पृथ्वीलाई नै उल्टो घुमाइदिन्छु एक दिन। निदाएका बस्तीहरू बिउझाइदिन्छु एक दिन र विचारको बारुद बिछ्याइदिन्छु एक दिन। पुरु लम्सालजीको भावना रहेको थियो। स्वर्णिम प्रभातको सुरुवाती बसाइमा हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। तपाईँको राशिफलका संकेत र सम्भावनाको साथमा हामी तपाईँका भावनाहरूलाई पनि प्रस्फुटन गर्दै आएका छौँ। आजको दिन, आजको घडी र पला हजुरको लागि सुखद रहोस्, शुभ रहोस्, यही शुभकामना प्रजिताको तर्फबाट। धेरै धेरै माया अनि धेरै धेरै शुभकामना यहाँहरू सम्पूर्णको लागि। हाम्रो एकजना दाई हुनुहुन्छ यहाँ है, उहाँको बारेमा कुरा गर्नुपर्दा उहाँले चाहिँ उहाँको एउटा सन्तान रहेको थिइन्, छोरी, धेरै माया गर्नुहुन्थ्यो, धेरै समय पछाडिको प्रतीक्षामा जन्मिएकी थिइन् उनी है। र चाहिँ उनको अलिकति स्वास्थ्य राम्रो थिएन, धेरै औषधि उपचार गर्नुभयो, धेरै सङ्घर्ष गर्नुभयो उनको लागि, धेरै माया, आफ्नो सन्तानलाई कसले पो माया गर्दैन होला र होइन। त्यही पनि आखिरीमा जति प्रयास गरे पनि दाजुले उहाँलाई चाहिँ बचाउन सक्नु भएन, सानी नानीलाई बचाउन सक्नु भएन। क्षत विच्छेद भए बाबुआमा होइन, कति हुन्छ, आफ्नो पीडा आफ्नै ठाउँमा छ, त्यो बयान गरेर साध्य पनि हुँदैन सन्तानको वियोग बाबुआमालाई कस्तो हुन्छ भन्ने कुरा। र बिस्तारै बिस्तारै समय बदलिँदै गयो। मैले अस्ति नै पनि भनेको थिएँ, भगवान्ले तीन कुरा बनाएका छन् होइन, अन्नमा किरा लगाएका छन् र बिछोड हुँदा सहन सक्ने शक्ति दिएका छन्। यस्तै शक्तिले बिस्तारै उहाँहरू चाहिँ धेरै नै पीडा थियो, तर पछि गएर उहाँले बाटोमा अनाथ बालबालिकाहरूलाई देख्दाखेरि धेरै माया गर्नुहुन्थ्यो होइन। त्यसपछि उनीहरूकै लागि जिउन थाल्नुभयो, उनीहरूलाई नै पैसाहरू दिने आफूले कमाएको, र अहिले उनीहरूसँग उहाँ धेरै खुसी देख्छु क्या। हाम्रो एकजना आर्टिस्ट हुनुहुन्छ रागिनी उपाध्याय ग्रेला होला होइन, उहाँ प्रायः धेरैले चिन्नुहुन्छ होला उहाँलाई, आर्टिस्ट हो उहाँ। र उहाँले पनि पोहोरको साल आफ्नो एकमात्र जवान छोरी गुमाउनु भएको थियो। उहाँको म फेसबुक स्टाटसहरू हेर्छु, कति धेरै स्ट्रङ देखिनुहुन्छ उहाँ, आफ्नो पीडा आफ्नै ठाउँमा छ, तर छोरीको नाममा धेरै ट्रस्टहरू खोल्नु भएको छ, धेरैलाई त्यहाँबाट सहयोग गर्नुहुन्छ, धेरैलाई चाहिँ उहाँले आफ्नो सन्तान सम्झिनु भएको छ, स्ट्रङ हुनुहुन्छ, स्टाटस लेख्न सक्नुहुन्थ्यो उहाँ। त्यो समयमा पनि मैले उहाँलाई कमेन्ट पनि गर्ने गर्थेँ कि त्यो बिछोडिएको टाइम हुन्छ नि, त्यो समयमा पनि उहाँले स्टाटसहरू लेख्नुहुन्थ्यो, स्ट्रङ छु म, मैले जीवन बुझेको छु भन्न खोज्नुहुन्थ्यो।
एकदम धेरै आनन्द लाग्थ्यो। सहन कहाँ सकिन्छ र, तर पनि सहने शक्ति र उहाँहरूले त्यसलाई यथार्थमा र बाँकी कुराहरूमा घुलेर झुलेर चाहिँ रहन सक्नुभएको थियो। यस्तै हो, जीवनमा बिछोड हुन्छ, जे हुन्छ, कस्तो हुन्छ, तर पनि बाहिरी दुनियाँलाई सम्झिने कोसिस गर्नुहोस्। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो चाहिँ यही आग्रह रहेको छ। मैले आज स्टोरी भन्दा पनि रियल मैले देखेका भोगेका कथा भन्दा पनि मैले देखेका भोगेका चाहिँ यी समसामयिक विषयलाई थोरै भन्न मात्रै चाहेको थिएँ। राशिफलको सङ्केत र सम्भावनातर्फ हामी लाग्नेछौँ। हामी त देशभक्ति नेपालीहरू है। परित्राणाय साधूना विनाशाय च दुष्कृता धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। हामीले महाभारतमा सुनेको श्लोक हो यो है। हामी सबै मिलीजुली आसुरी शक्तिलाई परास्त गरौँ, भ्रष्ट बेइमान अपराधी किसिमका मानिसहरूलाई शक्ति र सम्पत्ति विहीन गरौँ, यस्तै भनेको छ। तर कसले सक्ने र? देशभक्त इमान्दार र सात्विक मानिसहरूलाई शक्ति सम्पन्न बनाऊ भनेको छ यो श्लोकले, कसले सक्ने र? हामी सबै मिलीजुली एवं चाहिँ प्रण गरौँ, एक प्रतिज्ञा गरौँ, एउटा संकल्प गरौँ कि हामी नेपाल आमाको शिरबाट भ्रष्टाचार रूपी कलङ्क मेटाएर छाड्नेछौँ। सक्छौँ त? कसले गर्ने त, हैन? हामी सबै एक भएर नेपालको हराएको स्वाभिमानलाई पुनः उठाउनेछौँ। तर अब जागरुक हुने समय भइसकेको छ। एउटा नयाँ शक्तिशाली नेपालको निर्माण गर्नलाई जुट्ने समय भइसकेको छ। जुन भ्रष्टाचारी तन्त्रले हामीलाई आजको यस दुर्दशापूर्ण अवस्थामा पुर्याएको छ, त्यसबाट देश र जनतालाई मुक्त गराई आउने भावी पिँढीमा चाहिँ आदर्श शक्तिशाली भ्रष्टाचार मुक्त नेपाल उदाहरण स्वरूप दिन सकौँ, जसले गर्दा उनीहरू नेपालमाथि शिर उठाएर गर्व गर्न सकुन्, हाम्रा सन्ततिले हामीमाथि गर्व गर्न सकुन्, यस्तै लाग्छ मलाई। राशिफलको सङ्केत र सम्भावनातर्फ अब भने हामी लाग्न चाहन्छौँ। ओएस नेपालको प्रस्तुति तपाईँको राशिफलको चाहिँ हाम्रो ज्योतिष दुर्गाजीले तयार पार्दै आउनुभएको छ। म नआउन आँटेको थिएँ, मलाई चाहिँ अलिअलि खोकी लागिरहेको थियो, फेरि पनि आएको छु। तपाईँहरू पनि कहाँ पुग्नुपर्ने होला, बोलेरै मात्र उसले चाहिँ समय व्यतीत गर्छ भन्नुहुन्छ होला है घरिघरि। ओके, कहाँ गयो फेरि राशिफलमा खोजिरहेको छु। ओएस नेपालको चाहिँ प्रस्तुति रहने गर्छ राशिफल। ओके, आज 2073 फागुन महिनाको 2 गते सोमबार र आजको दिन घडी र पलामा तपाईँको राशिले ब्रो सुन्दरजी गुरुङको छोरी भए पनि, नेवारको छोरी भए पनि, राजवंशीको छोरी भए पनि, धिमाल, राई, लिम्बू, मगर जसको छोरी भए पनि म नेपालको छोरी, गुरुङको छोरी भन्दै हुनुहुन्थ्यो अरे। किन र संस्कृत जान्न, श्लोक पढ्न, जेसुकै गर्न पनि, वेद पढ्नलाई, किताबहरू पढ्नलाई जातीयताले रोक्छ जस्तो चाहिँ मलाई लाग्दैन है। आजको तिथि र मितिको बारेमा जानकारी दिन्छु म। विक्रम सम्वत 2073 फाल्गुन महिनाको 2 गते सोमबार, ईस्वी सम्वत सन् 2017 फेब्रुअरी महिनाको 13 तारिक, नेपाल सम्वत 1937 सौमनाम सत्सवर उत्तरायण शिशिर ऋतु श्री साके 1938 फाल्गुन कृष्ण पक्ष तिथि रहेको छ तृतीया, 57 घडी 10 पलामा आज रहेको छ। र आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको पहिलो राशि मेष राशि। विद्या तथा प्रतिस्पर्धाको लडाईँमा प्रतिस्पर्धीहरूलाई हराउँदै परिवार तथा गुरुवर्गका अगाडि प्रशंसा पत्र तथा पुरस्कार जित्न सकिनेछ भने तपाईँको बौद्धिकतालाई सबैले सम्मान गर्नेछन्। आजको दिन शिक्षा क्षेत्रमा गरिएको लगानीबाट लामो समयसम्म आम्दानी भइरहनेछ। साथीभाइ तथा आफ्ना विशेष मान्छेसँग दिनभरि मिठा मिठा कुरा गरेर समय व्यतीत हुने हुँदा मन खुसी रहनेछ। आज सवारी साधन, भौतिक सम्पत्ति तथा आकस्मिक धन सम्पत्ति लाभ हुनेछ। बेलुकी पख वाद विवाद तथा न्यायालयबाट हुने निर्णय तपाईँको पक्षमा आउने तथा पुराना समस्याहरू हल भएर जाने हुनाले मन प्रसन्न हुनेछ। 5 र 9 शुभ अङ्क, शुभ दिशा उत्तर, रातो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। कृषि सहकारी तथा पशुपालन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी आम्दानीका स्रोत बढाउन सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट केही मात्रामा लाभ लिन सकिनेछ।
सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। व्यवस्थापन ज्ञानको कमीले आर्थिक कारोबार बिग्रने सम्भावना रहेको छ। आत्मीय मित्र तथा आमासँग छुटिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। पढाइ लेखाइमा नतिजा आफ्नो पक्षमा पार्नका लागि अरू दिनभन्दा बढी नै मेहनत गर्नुपर्नेछ। आज 5 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि यहाँले ओम देव माताय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि आज छिमेकी आफन्त तथा दाजुभाइबाट सहयोग तथा समर्थन नहुन सक्छ। आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नका लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानीबाट भने जस्तै प्रतिफल पाउन मुस्किल पर्नेछ। प्रेम प्रसङ्गमा अविश्वास सृजना हुनेछ तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। आजको दिन आज सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। बेलुकी कृषि तथा पशुपालन व्यवसाय समय खर्चिनेहरूले भने जस्तै आम्दानी गर्न सक्नेछन्। 7 र 9 शुभ अङ्क, शुभ दिशा पूर्व, हरियो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। धन्यवाद यहाँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you मिसजी। कर्कट राशि। कर्कट राशि आज बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्वपूर्ण तथा दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। परिवार पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पुल्टोमा पार्न सक्नुहुनेछ। व्यापार व्यवसायमा आज सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। बेलुकी पक्ष छोटो तथा कष्टपूर्ण यात्राहरू हुने सम्भावना रहेकोले ध्यान दिनुहोला। 1 र 4 शुभ अङ्क, शुभ दिशा रहेको छ पश्चिम, शुभ रङ सेतो। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुने तथा विलासी सामानहरू प्रयोग गर्न पाइने हुँदा दैनिकी फेरिनेछ। प्रतिष्ठित व्यक्तिहरूको सङ्ग तथा भेटघाटले फरक प्रकृतिका आर्थिक योजना बनाउन सहयोग हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। आजको दिन व्यापार व्यवसायमा लगानी बढाउन सके राम्रो प्रतिफल यहाँलाई प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ अब्बल हुनुहुनेछ भने वाद विवाद तथा मुद्दा मामिलामा तपाईँकै जित सुनिश्चित रहेको छ। बेलुकी पख पारिवारिक जमघटमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। 2 र 9 शुभ अङ्क, शुभ दिशा दक्षिण, कफी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। ओके अन्जानजी, thank you so much, तपाईँलाई पनि शुभकामना छ है। कन्या राशितर्फ हामी लाग्दैछौँ। लामो यात्राको अधिक सम्भावना रहेको छ कन्या राशि। विदेशी वस्तुको व्यापार व्यवसायबाट भने जस्तै आम्दानी गर्न सकिनेछ। गैर सरकारी तथा विदेशी लगानीबाट सञ्चालित संस्थाहरूको नियुक्तिको गतिलो सम्भावना रहेको छ हजुरको लागि। स्वास्थ्यमा समस्या उपचार खर्च बढ्न सक्छ, ध्यान दिनुहोला। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ आजको दिन। बेलुकी पख सुन्दर पहिरनमा ठाँटेर अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ भने पुराना तथा अल्झेर बसेका कामहरू फत्ते गर्न सकिनेछ। आज स्वादिष्ट भोजनका साथमा आफ्ना आफन्त तथा साथीभाइसँग रम्न सकिनेछ। 1 र 6 शुभ अङ्क, शुभ दिशा पूर्व, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ तुला राशितर्फ। तुला राशि यदि हजुरको रहेको छ भने थोरै पुँजी तथा सीमित स्रोत साधनबाट असीमित आवश्यकता पूरा गर्न सकिनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आम्दानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। छोटो समय लगाएर गरिएको प्रयासबाट सार्थक तथा सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। सरकारी साधन तथा प्राकृतिक स्रोत साधनको प्रयोगबाट आम्दानीका बाटाहरू बढाउन सकिनेछ। पढाइ लेखाइमा प्रगति हुने हुनाले आज आफन्त तथा गुरुजनहरू खुसी रहनेछन्। बेलुकी पख विदेशी यात्राको अधिक सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। 1 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि राजनीति तथा समाजसेवामा गरिएको लगानीबाट सकारात्मक प्रतिफल पाउन मुस्किल रहेको छ।
सरकारी तथा प्रशासनिक मुद्दा मामिला आइलाग्न सक्छ, ध्यान दिनुहोला। मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै सहपाठी तथा साथीहरूबाट आलोचना खप्नु पर्नेछ। सोचेको तथा चिताएको काममा बाधा विरोध गर्नेहरू प्रशस्त भेटिनेछन्। बेलुकी पख पढाइ लेखाइमा सुधार हुनेछ भने भौतिक तथा सवारी साधनको प्राप्तिको योग रहेको छ। चिट्ठा उपहार तथा पैतृक सम्पत्ति प्राप्त हुने योग रहेको छ। 4 र 9 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब राशि, अर्को राशि रहेको छ धनु राशि। धनुराशि भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुनेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने काममा समय दिनुपर्नेछ। धार्मिक अनुष्ठान तथा मन्दिरहरूको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्न सकिनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको तय हुनेछ। बेलुकीको समय राम्रो नभएकोले नयाँ काम गर्नुभन्दा पनि गरिरहेकै कामलाई निरन्तरता दिनुहोला। 1 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सदा शिवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्ने तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउने तथा लुटिने अधिक सम्भावना रहेको छ, ध्यान दिनुहोला। आजको दिन न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल भए हारिने सम्भावना रहेको छ। समयमा काम नबन्ने, आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। बेलुकी पख यात्रा गर्दा ध्यान दिनुहोला। गन्तव्यमा पुग्नका लागि विभिन्न समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्ने हुन सक्छ। 1 र 6 शुभ अङ्क, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। है के अब पालो रहेको छ कुम्भ राशिको। कुम्भ राशि पर्यटन तथा व्यावसायिक यात्राको अधिक सम्भावना रहे पनि गन्तव्यमा पुग्नको लागि विभिन्न बाधा अवरोधहरू आउन सक्छ, सचेत रहनुहोला। व्यापार व्यवसायमा लगानी गर्ने उचित वातावरण नभएकोले केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो हुनेछ। कार्यक्षेत्रमा आलोचना गर्ने तथा गलत सल्लाह दिनेहरू हावी हुनेछन्, ध्यान दिनुहोला। विद्या तथा प्रतिस्पर्धामा ध्यान दिन सके सन्तोषजनक प्रगति गर्न सकिनेछ। माया प्रेममा अविश्वास सृजना हुने तथा पति पत्नी बीच एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा ध्यान दिनुहोला। 2 र 7 शुभ अङ्क, दक्षिण दिशा शुभ दिशा, निलो रङ शुभ रङ भने कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो अन्तिम राशि मीन राशिको। मीन राशि व्यापार व्यवसायमा बढी नै समय लगानी गर्नुपर्नेछ। आम्दानीका स्रोतहरू साँगुरा हुनेछन्। नचाहँदा नचाहँदै आफ्नो प्रिय पात्र तथा माया गर्ने मानिससँग टाढिनु पर्दा मन खिन्न हुनेछ। घर परिवारमा तथा पति पत्नी बीच सामान्य मनमुटाव बढ्नेछ। नीति नियम तथा कानुन नमान्दा फन्दामा परिन सकिन्छ, ध्यान दिनुहोला। ऋण लाग्ने तथा समयमा आर्थिक व्यवस्थापन गर्न नसक्दा कामहरू अरूकै हातमा जानेछन्। बेलुकीको समय उत्तम भएकोले आज प्रिय पात्रलाई लिएर रमाइलो यात्रा गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय फस्टाएर जाने तथा आम्दानी पनि आज बढ्नेछ। शुभ अङ्क 3 र 8, शुभ दिशा पश्चिम, पहेँलो रङ शुभ रङ भने कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना यस्तै हो। राशि आउँछ जान्छ र राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्य गर्न नछोडौँ। एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि हाम्रै हुन्छ। मैले यहाँलाई बारम्बार भन्दै आएको कुरा हो। हामी माता लक्ष्मीको धेरै नै आशा गर्छौँ है। एकजना बाबै पनि त्यस्तै रहेछन्, माता लक्ष्मीको बडो ध्यान गर्दा रहेछन्, भक्ति गर्दा रहेछन्। अनि माताजी पनि आएर बस्नुभएको रहेछ, धेरै ऐश्वर्य भएछ, टन्नै सम्पत्ति कमाएछन्। अनि माताजी त सधैँ एकै ठाउँमा बसिराख्नुहुन्न, घुमिरहनुहुन्छ लक्ष्मीजी। अनि भन्नुभएछ अब मेरो जाने बेला भयो, म जाँदैछु, अब चाहिँ तिमीलाई चाहिँ के चाहिन्छ भन, म जाँदाखेरि तिमीलाई वरदान दिन्छु एउटा भनेर भनेछन्। अनि त्यसपछि चाहिँ म भरे बुहारीहरूसँग सल्लाह गरेर भन्छु है माताजी भनेछन् बाबैले। अनि सबै बुहारीसँग सल्लाह गर्दा कसैले सम्पत्ति मागेछन्, कसैले घर, कसैले के मागेछन्। अनि कान्छी बुहारीले चाहिँ भनेछन्, अब हामीलाई जे दिनु छ दिइसक्नु भएको छ माताजी, केही पनि चाहिँदैन, अब हामीलाई चाहिँ बस भगवानको भक्तिमा ध्यान लागोस्, नारायणको सधैँभरि चाहिँ पूजा गर्न पाऊँ, यही वरदान दिनुहोस् भनेर मागिछिन्, माग्न लगाइछिन्। अनि भोलिपल्ट लक्ष्मीजीलाई त्यही भनेछन् पण्डितजीले। अनि लक्ष्मीजी मुसुक्क हाँसेर कस्तो चाहिँ अन्यलमा पारिदियो, अब म तिम्रो घर छोडेर जानै सक्दिनँ, जहाँ मेरो श्रीमानको पूजा हुन्छ म त त्यहीँ बस्छु भनेर लक्ष्मी सधैँ त्यहीँ बसेछिन्। यस्तै हुन् माता लक्ष्मी, हामी पनि बुद्धि पुर्याउँदैनौँ है। त्यही भएर रिल्याक्स गर्नुहोस्, आनन्दले जीवन जिउनुहोस्, भगवानको भक्तिमा मन लगाउनुहोस्, सकेको पुण्य गर्नुहोस्, दान गर्नुहोस्। दान र क्षमाभन्दा ठुलो अरू केही पनि हुँदैन यो संसारमा है। र सन्तुष्ट भएर जीवन व्यतीत गर्नुहोस्। लक्ष्मी माता पनि तपाईँसँगै हुन्छन्, तपाईँको जीवन पनि तपाईँसँगै हुन्छ, तपाईँको खुसी पनि तपाईँसँगै हुन्छ। बस जिन्दगीलाई जिउन र कटाउन जान्नु पर्यो। हवस् त, आजको लागि चाहिँ ओएस नेपालको प्रस्तुति तपाईँको रासिफल यति नै। म यहाँहरूको कमेन्ट पढ्दैछु। धेरै धेरै धन्यवाद यहाँहरूको मेसेजको लागि। र यहाँहरूलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिँदै गर्नुहोला। हवस् त, आजको लागि हाम्रो ज्योतिष दुर्गाजीलाई धन्यवाद दिँदै प्रजिता पनि बिदा चाहन्छु। 24 घण्टा अनलाइन न्युजको लागि यहाँहरूले osnepal.com हेर्न सक्नुहुन्छ। आजको लागि हामी सम्पूर्णलाई आज्ञा दिनुहोस्। आफ्नो राम्रो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन।